अब तपाईँ आउनुहोस् त, एकछिन आउनु त, यता आउनु न।
हजुर।
यहाँनिर तपाईँ अहिले शौचालय गर्न आउनु भएको थियो है?
हजुर हजुर।
को मनाङ्गे भनेको चाहिँ को?
अब लामाहरू।
लामाहरूले चाहिँ यो गरेको को बनाउनको लागि लाखौँ रुपियाँ खर्च गरेको होला, स्थानीय तहले गर्यो अथवा कुनै सङ्घ संस्था अथवा कुनै व्यक्ति अथवा कुनै।
त्यही भएर मलाई लाग्छ कि यहाँको स्थानीय समितिलाई अब जो यहाँको उपभोक्ता समिति जे जति छ गठन गरेको सरकारले होइन,
हुनासाथै सबै कुराहरू कारवाही गर्नुपर्छ भन्ने छैन, छलफलमा लिएर आएर।
अब यसको भित्र छिर्यो भने अब तपाईँलाई हेर्नु यसको अवस्था छिर्ने भन्दा पनि हेर्ने बित्तिकै कस्तो लाग्छ होइन। त्यही भएर हामी अब
म त यहाँ अहिले उभिरहँदाखेरि मास्क लगाएर यहाँ।
अनि यहाँ कम्पनीहरूको पनि एउटा क्रिएटिभ भन्ने संस्था आउँछ, उसले चाहिँ हप्तामा दुईचोटिसम्म आउँछ, शनिबार आउँछ, शनिबार।
आदरणीय दर्शकवृन्द, भूगोल पार्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म करुण सिंह। आज म काठमाडौँ उपत्यकाको सभ्यता बोकेको बागमती नदीको उद्गम स्थान गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको सुन्दरी जलमा आएको छु। यो सुन्दरी जल भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ दर्शकवृन्द? सबैको मनस्पटालमा आउँछ होला कि सुन्दरी जल भन्ने बित्तिकै जहाँबाट काठमाडौँ उपत्यकाका अधिकांश मान्छेहरूले पानीको आपूर्ति गरिरहेका छन्, प्यास मेटाइरहेका छन्। र अर्को कुरा भनेको यो सुन्दरी जल भन्ने बित्तिकै धेरै बाह्य र आन्तरिक पर्यटकहरूको एउटा पर्यटकीय स्थल, जहाँ चाहिँ दुःख थकान र यहाँको वातावरण यो प्राकृतिक देनसँग रमाउनको निमित्त आउने एउटा स्थानको रूपमा परिचित हुँदै आएको छ। यो सुन्दरी जल जहाँ म अहिले उभिरहेको छु त्यो स्थानबाट यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय लगभग 500 मिटर टाढा मात्र छ। यो सुन्दरी जल जो जति नामले एउटा सुन्दर छ, जति नामले चाहिँ एउटा मनोमोहक छ, जति नामले यो प्रकृतिसँग मिलेको छ, तर यहाँको मानवीय गतिविधिले यो सुन्दरी जलको सुन्दरतामाथि कुरूप बनाउँदै गइरहेको छ। आज म यो सुन्दरी जलको यो सुन्दरताको र यो पर्यटकीय दृष्टिकोणले राम्रो छ भनेर व्याख्या र विश्लेषण र बयान गर्नको निमित्त आएको होइन कि यो सुन्दरी जल जति सुन्दर छ यसलाई कुरूप बनाउनको लागि मानवीय गतिविधि कतिको महत्त्वपूर्ण भइरहेको छ, मानवीय गतिविधिहरू यो कुरूप बनाउनका निमित्त किन रोकिएको छैन, यो दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। आज म यहाँहरूलाई दुईवटा दृश्य देखाउँदैछु। एउटा यहाँनिर यो सुन्दरी जलको यो खोला, यो बगिरहेको नदीको छेउमा कसरी चाहिँ फोहोरहरू फालिरहेको छ, किन यो व्यवस्थापन गरिएको छैन, र यहीँ नजिकै रहेको यो जो आन्तरिक र बाह्य पर्यटकको लागि भनेर यहाँनिर सार्वजनिक शौचालय छ, जहाँनिर महिला र पुरुष सार्वजनिक शौचालय छ। यो लाखौँ रुपियाँ खर्च गरेर यहाँनिर शौचालय बनाइएको छ। यो शौचालयको अवस्था यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर यस्तो अवस्था छ, एकदमै नाजुक अवस्था छ। यो हुनसक्छ यो चाहिँ यो भवनको बनाउनको लागि लाखौँ रुपियाँ खर्च गरेको होला, स्थानीय तहले गर्यो अथवा कुनै सङ्घ संस्था अथवा कुनै व्यक्ति अथवा कुनै चाहिँ समुदायले गर्यो होला। तर अहिलेसम्म यहाँनिर अब एकजना साथी हुनुहुन्छ होइन, यो शौचालय प्रयोग गर्नको लागि आउनुभएको। अब तपाईँ आउनुहोस् त, एकछिन आउनु त, यता आउनु न।
हजुर।
यहाँनिर तपाईँ अहिले शौचालय गर्न आउनुभएको थियो है, सुन्दरी जल कुन ठाउँबाट आउनुभएको तपाईँ?
हजुर हजुर। गोठाडारबाट जयनारायण ठाकुर।
तपाईँको नाम? जयनारायण ठाकुर होइन। यो सुन्दरी जलमा के हेर्नको लागि आउनुभएको?
यही झरना हेर्नलाई आएको। यहाँको प्राकृतिक
कस्तो लाग्यो यहाँको झरना, यहाँको प्रकृति?
रमाइलै छ, मलाई त मन पर्यो एकदम एकदम।
मनोमोहक छ नि त। तर यो प्रकृति जति मनोमोहक छ, तर यहाँको यो तपाईँ सार्वजनिक शौचालय तपाईँ बाहिरै शौच गरेर आउनुभयो होइन, बाहिरै गर्नु बाध्य तपाईँ किन बाहिर गर्नुभयो तपाईँले?
हजुर हजुर। तपाईँ नै यहाँ हेर्नु नै हुन्छ शौचालयको अवस्था कस्तो छ होइन, हेर्ने बित्तिकै कस्तो वाक्क वाक्क जस्तो लाग्छ। अब हेल्थलाई धेरै इम्प्याक्ट गर्ने कुरा यहाँ देखिन्छ होइन, साइड इफेक्ट गर्ने
बरु यहाँ यो शौचालयभित्र गर्ने भन्दा पनि राम्रो त होइन नि बाहिर शौचालय गर्नु, होइन र?
त्यो त हो होइन। अब मजबुरीमा के गर्न सकिन्छ होइन, शौचालयकै वरिपरि अब गर्दा राम्रै देखिन्छ जताततै गर्नुभन्दा, त्यही भएर हामी यता आएको होइन। तर
बाहिर गर्नुभन्दा शौचालय नजिकै बरु खुल्ला ठाउँमा गरेर चाहिँ शौच गर्नु राम्रो अवस्था।
अब यहाँको अवस्थै त्यस्तै छ होइन दाइ, होइन होइन दाइ, यहाँको हेर्नु तपाईँ अवस्थै त्यस्तै छ होइन। अब यसको भित्र छिर्यो भने अब तपाईँलाई हेर्नु यसको अवस्था छिर्ने भन्दा पनि हेर्ने बित्तिकै कस्तो लाग्छ होइन। त्यही भएर हामी अब
म त यहाँ अहिले उभिरहँदाखेरि मास्क लगाएर यहाँ मास्क नलाइकन उभिन सकिरहेको अवस्था छैन होइन।
हजुर
अब के भन्नुहुन्छ त यो स्थानीय तहले, यहाँका स्थानीय बासिन्दा, यहाँका जनप्रतिनिधिहरूले किन यस्तो चाहिँ लापरवाही गरेको होला? यो त सार्वजनिक शौचालय हो। तपाईँ हामी जस्ता पर्यटकहरू आउँदाखेरि यहाँनिर खुल्ला ठाउँमा यो सांस्कृतिक धार्मिक रूपले एउटा सम्पदाको हिसाबले हेर्ने हो भने पनि एकदमै राम्रो ठाउँ हो यो। यहाँनिर त खुल्ला दिशा पिसाब गर्न त सकिँदैन होइन, शौचालय जानुपर्छ, कुनै व्यक्तिको घरमा जाने कुरो भएन, होटलमा जाने कुरो भएन।
त्यो त हो।
सार्वजनिक स्थलमा यस्तो हुँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब जस्तै कि यहाँको प्राकृतिक सबजना भनेको यहाँ आउनु भनेकै प्राकृतिक रम्य वातावरणलाई हेर्नलाई, अवलोकन गर्नलाई आएकै हो होइन। तर यहाँको स्थानीय अब समितिलाई होइन, अब यस्तो राम्रो ठाउँको अलि होइन विकासमा ध्यान दिँदा दिँदै पनि यो अब बाहिरको मान्छेलाई यस्तो आएर नेपालमा यस्तो पाराले यो शौचालय अनि यो हेऱ्यो भने राम्रो प्रभाव त पर्दैन नि हाम्रो संस्कृतिमा। त्यही भएर मलाई लाग्छ कि यहाँको स्थानीय समितिलाई अब जो यहाँको उपभोक्ता समिति जे जति छ गठन गरेको सरकारले होइन, यहाँको स्थानीय सरकारले तिनीहरूलाई यो माथि चाहिँ मलाई लाग्छ चासो दिनै पर्यो होइन। यसको अवस्था एकदम मलाई एकदम खराब लाग्यो होइन, हेर्ने बित्तिकै कसैलाई पनि यस्तो अवस्था नेपालले
यो शौच गर्ने भन्दा पनि आएको शौच पनि बन्द भएर माथि फर्किन्छ होला।
फर्किन्छ, त्यो त रियल हो होइन। अनि योले चाहिँ एउटा नकारात्मक प्रभाव पार्छ हाम्रो देशको छविमा होइन। हाम्रो देशलाई प्राकृतिक कुराले हाम्रो देशलाई रिप्रेजेन्ट गरेको छ यो दुनियाँमा, वर्ल्डमा। तर यस्तो यो सानोतिनो कुरालाई हामीले हाम्रो सरकारले म्यानेज गर्न सकेन भने त्यो हाम्रो संस्कृतिको लागि, हाम्रो समाजको लागि, देशको लागि पक्कै राम्रो कुरा होइन त होइन।
व्यवस्था गरेर
मलाई लाग्छ कि यहाँको सरकारलाई, स्थानीय सरकारलाई यो माथि चाहिँ चासो दिनु पर्यो होइन। अनि त्यसपछि जनचेतना, मलाई लाग्छ जनचेतनाको पनि कुरा होइन। मान्छेले यहाँको
विशेष गरेर त जति पनि यहाँ यो भएको संरचनालाई बिगार्ने काम त यहाँका मानव होइन मान्छेहरूले होइन, विशेष गरेर पर्यटकको पनि यहाँ ठुलो हात छ।
मान्छेहरूले हो, स्थानीयले ध्यान नदिएर होइन, यिनीहरूले प्राकृतिक स्रोतलाई उपभोग गर्न मात्र जाने हो, यहाँबाट फाइदा उनीहरूले लिएकै हो होइन। पक्कै यिनीहरूले अब पर्यटन आउँछ होला, जे आयो भने तिनीहरूले पैसा पक्कै कमाएकै हो। तर यस्तो अब सानोतिनो कुरा
तर संरक्षण, यसलाई सम्वर्धन, यसलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने अहिलेसम्म मानसपटलमा नभएको देखियो होइन त।
त्यो हो, नाफामुखी मात्र देख्ने होइन। अब त्यो प्राकृतिक कुरालाई अब संरक्षण गर्न पनि त जान्नु पर्यो नि त।
एकजना साथीसँग कुरा गरिरहँदा उहाँ पर्यटक हुनुहुँदो रहेछ। उहाँ चाहिँ यो सुन्दरी जलको यो दृश्य, यहाँको मनोरम या मनमोहक दृश्य हेरेर यहाँको प्रकृतिसँग रमाउनको निमित्त आउनुभएको रहेछ र एक्कासी उहाँलाई शौच लाग्यो। शौच लागिसकेपछि उहाँ आउनुभयो, शौचालय नजिकै आउनुभयो र उहाँले शौचालयभित्र हेर्दाखेरि यहाँ शौचालय गर्ने अवस्था देख्नु भएन र बाहिरपट्टि यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यतापट्टि यहाँ बाहिरपट्टि उहाँले शौच गर्नुभयो। अनि मैले सोधेँ, तपाईँले किन बाहिरपट्टि शौच गर्नुभयो, यहाँ भित्र किन गर्नु भएन भन्दा भित्र गर्न जाँदाखेरि आएको शौच पनि भित्रै फर्किने रहेछ, बस्ने रहेछ, नहुने रहेछ। त्यही भएर बाहिर गर्नुभन्दा पनि बरु शौचालय नजिकै गएर गरिदिउँ न त भनेर कमसेकम आफ्नो स्वास्थ्यलाई पनि ख्याल राखौँ न भनेर उहाँनिर यहाँनिर आएर बाहिरपट्टि शौच गरेर फर्किनु भयो। अब उहाँले भन्नुभयो, यति धेरै मनोरम दृश्य छ, यहाँका स्थानीयहरूले यहाँको मौसम, यहाँको प्रकृतिलाई फाइदा लिएर बसिरहनु भएको छ, यहाँ प्रकृतिसँग उहाँहरू रमाइरहनु भएको छ, यही रमाउन आएका पर्यटकहरूलाई उहाँहरूले फाइदा लिइरहनु भएको छ। तर यो किन यस्तो एउटा सार्वजनिक शौचालय धेरै पनि लगानी लाग्दैन, यसलाई किन संरक्षण र सम्वर्धन गरिरहेका छैनन् त भनेर उहाँले पनि जिज्ञासा राख्नु भएको छ। दुःख लाग्दो कुरा दर्शकबिन, यहाँनिर जति यहाँ हुनुहुन्छ धेरै घरधुरीहरू हुनुहुन्छ, यहाँनिर चाहिँ खतरा खतरा रेस्टुरेन्टहरू छ, यहाँनिर रिसोर्टहरू छ होइन। तर यहाँनिर यस्तो सार्वजनिक स्थानमा, यहाँनिर एउटा सबैको ध्यान जाने ठाउँमा जहाँ चाहिँ कैयौँ मान्छेहरू आएर यहाँनिर दिसा पिसाब गर्नुपर्ने ठाउँमा चाहिँ यहाँनिर यस्तो अवस्था, दर्दनाक स्थिति छ दर्शकबिन। तपाईँ के भन्नुहुन्छ अब? तपाईँ आफै भन्नुहोस्, कुनै पनि व्यक्ति शौच लाग्यो भने होटलमा जाने अथवा को अर्काको घरमा गएर मलाई शौच लाग्यो म शौच गर्नु पर्यो भन्ने, अथवा खुल्ला ठाउँमा शौच गरेर बस्ने, यो त भएन नि। सार्वजनिक शौचालयमा आउने हो, के का लागि निर्माण गरिएको हो? लाखौँ खर्च गरेर यो चाहिँ तपाईँ हाम्रो थोपा थोपा रगत रगत विदेशबाट पठाएको रेमिट्यान्सको पैसाबाट, तपाईँ हामीले परिश्रम गरेको मेहनतको पैसाबाट निर्माण गरिएको यसरी किन संरक्षण हुँदैन? हामी यो विषयमा यहाँका स्थानीय जनप्रतिनिधिसँग पनि सोध्नेछौँ र स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गर्नेछौँ।
अब त्यो शौचालयको विषयमा म के कुराहरू जान्न चाहन्छु, त्यो चाहिँ आजभन्दा लगभग 7-8 वर्ष अगाडि हामीकोमा यो बोलबम आउँछ नि, हजुरहरूलाई थाहा छ नि, बोलबम आउँदाखेरि बोलबमले त्यो बनाइदिएको सार्वजनिक शौचालय हो। त्यो प्रयोगमा नआएको तपाईँको यहाँ हामीले अब 2-3 वर्ष अगाडिदेखि यहाँ बोलबम नआइसके पछाडि त्यो प्रयोगमा खासै प्रयोगमा नआउने शौचालय हो। त्यो धेरै वर्ष अगाडिदेखि शौचालय चाहिँ त्यो प्रयोगमा आएको छैन। अब शौचालय प्रयोगमा नआएको कारणले त्यो जुन हिजो अब मैले त हिजो एउटा सामाजिक सञ्जालमा पनि हेरेँ, मैले त्यो कुराहरू देखाएको रहेछ होइन। मैले पनि पहिला त कहाँको होला भन्ठाने, मैले त यतापट्टि हाम्रो यो एउटा अहिले स्कुलभन्दा अलि यतापट्टि एउटा सार्वजनिक शौचालय छ, त्यो साह्रै सफा छ, तपाईँहरूले हेर्नुभयो होला, यहाँ नजिक पनि छ
त्यही नजिकै चाहिँ त्यति धेरै सफा छ,
हो। त्यो त्यहाँ चाहिँ अब कसैले प्रयोग नगरेको भएर, त्यो युजमा नआएको भएर, त्यो चाहिँ अब चाहिँ कोही पनि नजाने भएको भएर अब त्यहाँ कसैले गएर त्यो गरे होला, त्यो आफ्नो ठाउँमा छ होइन, नत्र भने त्यो प्रयोगमा आइरहेको चिज चाहिँ छैन त्यो।
तर हजुरले युजमा आएन होइन, प्रयोगमा आइरहेको हामीले त्यहाँ यहाँलाई अहिले भिडियो पनि देखाउँछौँ। त्यहाँनिर भर्खरै मात्र दिशा गरेको छ, पिसाब गरेको छ, बोतलको राखेको छ। यदि त्यो प्रयोगमा नआएको भए त्यो शौचालयलाई बन्द गरेर राख्न पनि त सकिन्छ नि त, यहाँको त अधिकार क्षेत्रभित्र पऱ्यो नि, होइन र?
हजुर ठिकै छ। अब हामीले चाहिँ त्यसलाई चाहिँ एउटा पिकनिक स्पटको उमा चाहिँ राष्ट्रिय निकुञ्जले चाहिँ जब राष्ट्रिय निकुञ्ज पहिला चाहिँ यो के अरे आरक्षण थियो, आरक्षण हुँदाखेरि चाहिँ हाम्रो पिकनिक स्पटहरू सबै माथि जङ्गलभित्र हुन्थ्यो। अब अहिले जब त्यो राष्ट्रिय निकुञ्ज भइसके पछाडि चाहिँ राष्ट्रिय निकुञ्ज पिकनिकहरू गर्न नदिएको भएर चाहिँ अहिले हामीले तल हामी निर्वाचित भएर आइसकेपछि यहाँ एउटा स्पटहरू बनाउनुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर हामी लागिरहेको चाहिँ छौँ होइन। र हाम्रो वडाले मात्रै गर्दाखेरि नहुने भएर यो चाहिँ अब पर्यटकको हिसाबले पनि प्रकृतिले दिएको यो हाम्रो चिजलाई चाहिँ हामीले चाहिँ यसलाई सौन्दर्यकरण हामीले अलिअलि बुट्टा भरे मात्रै पुग्छ भन्ने खालका कुराहरू हामीले
आफैमा एउटा प्राकृतिक रूपले आफैमा यति धेरै सुन्दर छ।
अलिकति मान्छेले अब ऊ चाहिँ के अरे तपाईँको कहीँ आर्टिफिसियल बनाउँछ भने हामीलाई त आर्टिफिसियल बनाउनु पर्ने क्षमता पनि छैन।
अघि हामीले त्यहाँनिर रिपोर्टिङ गरिरहँदाखेरि एकजना आउनुभएको थियो, दुई तिनजना पर्यटक आउनुभएको थियो। उहाँहरू मैले रिपोर्टिङ गरिरहेको ठाउँमा आउनुभयो र अलि पछाडिपट्टि टोइलेटभन्दा अलि पछाडिपट्टि गएर उहाँले शौच गरेर जानुभयो। अनि तपाईँले किन बाहिरपट्टि गर्नुभयो, यहाँ त भित्र शौचालय छ होइन, यहाँनिर शौचालय छ, शौचालयभित्र गएर गर्ने होइन र? यो त सुन्दरी जल भनेको त धार्मिक दृष्टिकोणले नै एकदमै राम्रो ठाउँ हो होइन, सबैले मान्ने ठाउँ हो। यहाँनिर गरिसकेपछि यहाँको बगेको पानी चाहिँ तपाईँको उहाँ तल चाहिँ पशुपतिमा पुगेर जल होइन, पवित्र जलको रूपमा प्रयोग गर्छन्। अब तपाईँको पिसाबलाई पवित्र जलको रूपमा प्रयोग गर्ने भनेर भन्दा भित्र फेर्ने अवस्थै छैन। मलाई सोच लाग्यो बरु भित्र फेर्ने भन्दा त बाहिरै फेर्नु बेटर भनेर भन्नुभयो क्या।
होइन, ठिक छ, हजुरले भन्नुको कुरा ठिक हो। मैले होइन भने त्यो प्रयोगमा नआइसके पछाडि कोही अब त किनभने त्यहाँ धेरै जस्तो अब रेस्टुरेन्टदेखि लिएर सबैको घर घरमा चाहिँ तपाईँको शौचालय छ होइन। शौचालय त सबैले आफूआफूले आफ्नो आफ्नो ठाउँमा गर्ने हो। त्यहाँको चाहिँ जुन सार्वजनिक शौचालय भनेर त्यहाँ कुनै बोर्ड भए पनि छैन। त्यो त बोलबम मैले होइन भने तपाईँलाई धार्मिक हिसाबले त्यो बोलबममा आउँदाखेरि चाहिँ जुन यहीँबाट पानी लिएर जाने, पशुपतिमा पानी लिएर जाने भएर उहाँहरूले चाहिँ एउटा चाहिँ शौचालय बनाइदिने भन्ने हिसाबले उहाँले बनाउनु
त्यो चाहिँ सार्वजनिक स्थानमा भएको कारणले गर्दाखेरि सार्वजनिक शौचालय भयो।
भयो त्यो होइन, त्यो हिसाबले चाहिँ सार्वजनिक शौचालय भयो। तर हामीले चाहिँ मलाई लाग्छ मैले थाहा पाउन्जेलसम्म त्यो चाहिँ सार्वजनिक शौचालय भन्ने कुराहरू चाहिँ थिएन त्यो, किन
अब यो स्थानीय हजुरहरूको माताभित्र पर्छ, त्यो क्राइटेरियाभित्र पर्छ त्यो, किनभने सार्वजनिक स्थान हो।
हजुर
सार्वजनिक स्थानमा वडा कार्यालयले नियमन, निगरानी र त्यसलाई संरक्षण गर्ने वडा कार्यालयको कर्तव्य र जिम्मेवारीभित्र पर्छ।
त्यो जिम्मेवारी हाम्रैमा पर्छ होइन, त्यो जिम्मेवारी हाम्रो
अब कहिलेसम्म त्यसको सम्वर्धन हो? किनभने त्यहाँको शौचालयले गर्दाखेरि त्यहाँको सुन्दरतालाई यति कुरूप बनाएको छ नि, त्यो त हजुर आफैलाई याद छ होइन, त्यो देखिरहनु भएको छ।
यस्तो हो। अब मेरो अब तपाईँहरूलाई अब मैले आफ्नो कुरा पनि भन्नुपर्छ होइन। जस्तो जनप्रतिनिधि मात्रैले चाहेर सबै कुरा हुँदैन हेर्नुहोस् होइन, धेरै कुराहरू छ। अब भूगोलको हिसाबले हाम्रो यो एक नम्बर यो गोकर्णेश्वर नगरपालिकाको 67% होइन आइरहेको अवस्था। मैले चाहिँ अब एकचोटि अब यहाँ पनि एउटा सार्वजनिक शौचालय छ होइन, त्यसलाई पनि अब त्यहाँ गाउँमा भेला गरेर एकचोटि त्यहाँ टोलमा जुन स्पटमा फिल्डमा चाहिँ भेला गरेर एकचोटि यसलाई चाहिँ आवश्यक हो भने बनाएर छोड्ने, नत्र भने मैले चाहिँ मेरो आफ्नो विचारमा चाहिँ त्यो बन्द गर्नुपर्छ भन्ने कुरा हो मेरो, किन साइडमा पनि छ,
तर चाहनुभयो भने त, यहाँले चाहनुभयो भने त सक्नुहुन्छ नि होइन, चाहना चाहिँ हुनु पर्यो, यहाँले चाहनु पर्यो, त्यहाँको स्थानीयहरूसँग परामर्श गरेर यहाँको आफ्नो चाहिँ निर्णय र आफ्नो दिमागले त्यहाँ काम गर्न त सक्नुहुन्छ।
सकिन्छ, त्यो गर्न गाह्रो छैन। अनि त्यो सकिन्छ, त्यो गर्न नसकिने भन्ने कुरा केही पनि छैन होइन। त्यसले गर्दा चाहिँ जनप्रतिनिधि मात्रै गर्ने होइन कि स्थानीयले पनि त्यतिकै साथ सहयोग गर्नुपर्छ भन्ने खालको कुरा हो। तपाईँलाई अब यहाँ भएको अर्को एउटा घटना पनि भनिदिन्छु म। यहाँ अब यो जुन बर्खाको सिजनमा चाहिँ धेरै मान्छेहरू यहाँ अब वर्षमा एक दुईजना चाहिँ मृत्यु भएको डुब्ने भयो, तपाईँहरूलाई थाहा छ नि, त्यो अवस्था हुँदैन।
डुब्ने बगाउने त्यो
हामीले चाहिँ योभन्दा अहिले चाहिँ यहाँ अब यो बोर्ड छ, एउटा डिजिटल बोर्ड छ, यो डिजिटल बोर्डबाट पनि केही कुरा सूचनाहरू गरिरहेका छौँ भने हामीले त्यहाँ तारबारहरू लगाएका छौँ होइन, त्यो तारबार पनि कति च्यातेर गइसके होइन। त्यसले गर्दा हामीले सूचनाहरू चाहिँ अब दिएका पनि छौँ होइन, गरिरहेका पनि छौँ होइन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ भनेको चाहिँ जनप्रतिनिधि मात्रै हुँदैन। अब म चाहिँ
के छ, त्यसलाई संरक्षण सम्वर्धन निगरानीको लागि एकजना चाहिँ कर्मचारी खटाउन सकिन्छ
त्यो गर्न पनि सकिन्छ, गर्न नसकिने भन्ने कुरा त केही पनि छैन होइन। तर यस्तो हो कि अब तपाईँहरूले पनि यो जुन मिडिया हुन्छ नि, मिडियाले पनि कमसेकम यो जनप्रतिनिधि मात्रै काम होइन, यो त।
होइन? हामीले त त्यहाँ भन्यौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यहाँ फोहोरको डङ्गुर थुप्रो यहाँनिर होला। यो फोहोर गर्नको लागि हात चाहिँ यहाँ आउने पर्यटकको होला, तर विशेष हात भनेको यहाँका स्थानीय बासिन्दा र स्थानीय जनप्रतिनिधिको। स्थानीय जनप्रतिनिधिको किन भनेर तपाईँले भन्नुहुन्छ होला। स्थानीय जनप्रतिनिधिले भनेको स्थानीय जनप्रतिनिधि अन्तर्गत स्थानीय तह अन्तर्गत फोहोर व्यवस्थापनको लागि एउटा निकाय छ, त्यो निकायले यो फोहोर किन यसरी फ्यालेको, तपाईँले डस्टबिन राख्नुहोस्, त्यो डस्टबिनबाट हामी उठाएर लान्छौँ भन्ने खालको हुन्छ। यो किन यसो गरिएको छ, किन यसरी जलाइएको छ? तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिसा छ, सिसा जल्छ दर्शकबिन। होला यो यहाँनिर चाहिँ प्लास्टिक जल्ला, तर यो जलिएको यहाँनिर नदी देख्न सक्नुहुन्छ, यहाँबाट जलेको, यहाँ बर्खाको पानीले यहाँबाट बगाएर यहाँ नदीमा जान्छ। यही नदीको पानी चाहिँ वहाँनिर पशुपतिमा आर्यघाटमा पुगिसके पछाडि पवित्र जल भनेर जलपान गर्ने गर्छन्। अब तपाईँ जलपान गर्नुहुन्छ यो यस्तो तरिकाले, यो अव्यवस्थित ढङ्गले यसरी फोहोर यहाँबाट बगेको फोहोर चाहिँ उहाँ पुगेकोलाई जलपान गर्नुहुन्छ, त्यो त असम्भव छ नि त। किन यस्तो गरिरहेको छ त? किन यस्तो हुन्छ? यो स्थान भनेको यहाँनिर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 ले चाहिँ यो सुन्दरी जल एरिया यहाँनिर सांस्कृतिक सम्पदा र धार्मिक त्यसै गरी प्राकृतिक सम्पदाको सूचीमा राखेको छ। सम्पदा भनेको के हो तपाईँलाई थाहा छ? सम्पदा भनेको के हो?
यो फोहोर सबै माथिबाट बगाएर ल्याएको त्यहाँ हेर्नु जानु त कस्तो छ, हामीले कति सोरेर फाल्छौँ यहाँ थाहा छैन।
अनि बगाएर त तल पो लान्छ नि होइन र? यहाँनिर तपाईँहरूले उठाएर यहाँनिर लिएर राख्नु भएको हो?
होइन, सबै मनाङ्गेहरूले हामीले त जलाइदिन्छौँ हामीले त।
को मनाङ्गे भनेको चाहिँ को?
अब लामाहरू
लामाहरूले चाहिँ यो गरेको?
सबै
अनि यो त यो सुन्दरी जल भनेको तपाईँको यो चाहिँ प्राकृतिक सम्पदाको सूचीमा राखेको छ क्या गोकर्णेश्वर नगरपालिका 1ले, तर तपाईँहरूले नै यसरी फोहोर गरिसके पछाडि
होइन, हामीले त सबै जलाउँछौँ, हामी त त्यसरी फाल्दैनौँ हामी।
फाल्नु भएको छैन।
अह, अब कहाँ कहाँको मान्छे आउँछ नि यो फोहोरहरू फाल्दै आउनेहरू हो यो घुम्न।
यो कसले गरेको हो त? यहाँको पर्यटकहरूले गरे हो? तपाईँहरूले नियमन गर्नुपर्छ, तपाईँहरूले निगरानी गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्नुभएको छैन?
ए कति कति भन्ने हामीले, कति भन्ने, हेर्नु जानु त त्यहाँ भनेको छ, हामीले मान्दैनन्।
भन्नुभएको छैन है?
8-9 महिना अगाडि जब त्यहाँ यो खोलामा चाहिँ फोहोरहरू चाहिँ अलिकति बढी थुप्रिनु भएको भएर हाम्रो गोकर्णेश्वर नगरपालिकाले चाहिँ प्रत्येक हप्ताको आइतबार फोहोरको गाडी आउँछ हाम्रो। त्यसले मात्रै नभ्याएर अहिले चाहिँ हामीले त्यो चाहिँ निःशुल्क हो। अनि यहाँ कम्पनीहरूको पनि एउटा क्रिएटिभ भन्ने संस्था आउँछ, उसले चाहिँ हप्तामा दुईचोटिसम्म आउँछ, शनिबार आउँछ, शनिबारले उठाएर भ्याएन भने के अरे शुक्रबार र शनिबार आउँछ, 2 दिन आउँछ होइन। त्यो चाहिँ उहाँहरूलाई मैले भेटाइदिएर होइन, ल अब यो चाहिँ यो फोहोर भनेको भोलि चाहिँ बढ्दै बढ्दै गइसके पछाडि यसले चाहिँ दुर्गन्धित भयो भने भोलि हामीलाई नै यो रोगहरू विभिन्न खालको चाहिँ तपाईँको महामारी शुद्ध फैलिन सक्छ भनेर यहाँ ल्याएर भेला गराएर गरेको छु क्या, नगरेको भने होइन। तर पनि के भने सब मैले भनेको त सबैमा चेतना आउनु पर्यो। हामी जनप्रतिनिधि मात्रै, वडा कार्य मात्रै होइन, स्थानीय तह मात्रै होइन, सबैमा चेतना आयो भने चाहिँ गाह्रो छैन होइन। नत्र भने चाहिँ साँच्चै भन्नुपर्दाखेरि कसैले चाहिँ कसैकोमा चाहिँ जनतामा नि जनचेतना आयो भने चाहिँ काम चाहिँ गाह्रो चाहिँ गाह्रै छ,
अब त्यहाँनिर के भन्नुभयो भने त्यहाँ एकजना आमा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तपाईँहरूले किन यस्तो फोहोर गर्नुभयो? हामीले गरेको होइन, यहाँ माथिको ठुल्ठुलो होटलहरू छन्, यहाँ रेस्टुरेन्टहरू छन्, रिसोर्टहरू छन्, त्यो रिसोर्टले चाहिँ आएर त्यहाँनिर लगेर फ्यालेर जलाउने गर्छ भनेर भन्नुभयो। अब त्यो रिसोर्टहरूलाई के भन्नुहुन्छ? त्यहाँको होटल व्यवसायीहरूलाई यहाँले त नियन्त्रण नियमन गर्न त सक्नुहुन्छ नि,
सकिन्छ होइन। अब उहाँहरूलाई नि एकचोटि ल्याएर अब हुनासाथै सबै कुराहरू कारवाही गर्नुपर्छ भन्ने छैन, छलफलमा लिएर आएर वडामा अब म सबैलाई चिठी काटेर अब बोलाउँछु, यहाँ नै बोलाएर छलफल गरेर कमसेकम पनि यो हामीले प्रकृतिले दिएको ठाउँ चाहिँ यसलाई चाहिँ प्लिज होइन यो उ नगरिदिनुहोस् भन्ने खालका कुराहरू गर्छु।
किनभने यहाँको सुन्दरता हेर्न आउने हो नि त पर्यटक भनेको त। त्यो अवस्था देख्दाखेरि त यहाँको सुन्दरतामाथि, यहाँको वडामाथि त एउटा प्रश्न चिन्ह आउँछ नि, होइन र?
हिजो धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि।
हस्, समयको लागि धन्यवाद। वडा अध्यक्ष द्वारिका श्रेष्ठसँग पनि भेटेर कुराकानी गर्ने अवसर मिल्यो र उहाँसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो कि उहाँ मैले धेरै कामहरू गर्न कोसिस गरेँ, यो विशेष गरी यो फोहोर नियन्त्रणका निमित्त मैले हरदम प्रयास गरेँ, तर यहाँका स्थानीय बासिन्दाहरूले पनि अलिकति ध्यान नदिएको र स्थानीय बासिन्दाहरूले पनि सहयोग नगरेका कारणले गर्दा यो अवस्था, किनभने राम्रा कामको जस जति स्थानीयलाई, नराम्रो कामको अपजस जति वडा अध्यक्षलाई भनेर उहाँले एउटा आफ्नो एक किसिमको गुनासो गर्नुभएको छ। र उहाँलाई पनि म एउटा के सल्लाह दिन्छु भने यदि उहाँले गर्न सक्नु भएन भने, बागमती सभ्यताले पनि गरेन भने एउटा चाहिँ बागमती सभ्यताबाट आफ्नो अधिकार लिएर कि मलाई गर्न दिनुहोस् कि तपाईँले गर्नुहोस् भन्ने तरिकाको एउटा अडान लिएर यो कामलाई सकेसम्म तत्कालभन्दा तत्काल यसलाई चाहिँ समाधान गर्नु भन्ने म एउटा सुझाव पनि दिन्छु। र कृपया हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नुहोला।